हेलो, नमस्ते सबैजनालाई। म सबिन राई र फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो एउटा भिडियोमा। आज चाहिँ स्कुलमा प्लेसमेन्ट टेस्ट छ। प्लेसमेन्ट टेस्टमा मलाई लाग्छ सबैभन्दा तल नभए पनि त्योभन्दा अलिकति माथिको क्लासमा चाहिँ म अटाउने छु। एबिसी बाहेक डीमा चाहिँ म पर्छु होला। पढिएन भने त्यस्तो हुन्छ। मान्छेहरूको कुरा अनुसार चाहिँ नजान्ने नजान्नेहरूलाई एक ठाउँमा राख्छ, नजान्नेहरूमा चाहिँ फर्स्ट हुनु पर्यो।
तपाईँ त जाने हो एमै, एमै पर्छ होला।
मजाले मजाले पढाउँछ अरे।
तपाईँ त जान्ने हो एमै
कहाँ जान्ने हुनु, यताउति फेलसेल भइदियो भने नजान्नेसँग राख्छ अरे कि, अनि मजाले पढाउँछ अरे।
अन्त फेलो भन्नु विचार छ क्या मेरो चाहिँ जेरो लेभल।
अब म चाहिँ मेरो पनि लगभग त्यस्तै त्यस्तै छ। ठिक छ नि अरू खबर? ल, let's meet at school. ल साथीहरू, आज यो भाइहरूसँगको अन्तिम भेट। अब फरक क्लासमा गइन्छ, नजान्ने क्लासमा गइन्छ। ल जान्ने केटाहरू तिनजना भेला भए, तिनैजना साउथ। ल साथीहरू, स्कुल छेउ आइपुग्यो। अब आज टेस्ट छ। भाइ ग्रुप ए को भाइ, ग्रुप ई, सब ट्यालेन्टहरू छ है हाम्रो होस्टेलमा। आज प्लेसमेन्ट टेस्ट अर्थात् मान्छेको ट्यालेन्ट अनुसार चाहिँ क्लास डिभिजन हुन्छ आजको टेस्टपछि। र यी मानिसहरूलाई मैले अन्तिम पटक देख्दैछु यो क्लासमा।
किन र तपाईँ त्यस्तो माथि जाने र?
तल डी अथवा ईमा हुन्छु म चाहिँ। ल सायोनारा टु अल। ल गङ्गा, सजिलो भएको थियो गङ्गासँग बस्दा, मिनिङहरू भनिदिन्थ्यो। अब सेल्फ मेहनत गर्ने दिन आयो। ल टेस्ट अब केही बेरमा सुरु हुँदैछ।
हिरागानामा लेख्न, हिरागानामा लेख्न त।
11:50सम्म टेस्ट हुन्छ, 10:50देखि।
मतलब।
धेरै साथीहरूलाई अब अन्तिम पटक देखिनेछ यहाँ। राजुभाइ, आजको टेस्ट कस्तो हो?
के हुनु?
पास भइन्छ?
कहाँदेखि पास हुनु?
मलाई लाग्छ खान्जी चाहिँ तिमीले 40वटा मिलाउँछौ, मै मिलाउँछु खान्जीको 40वटा।
एउटा मिल्दैन, सबै कहाँ लेख्न पाएँ, पछाडिको छुट्टै पाएँ।
र टेस्टमा पास चाहिँ भइन्छ। I think group सीमा चाहिँ परिन्छ कि जस्तो लागिरहेछ है। 5वटा ग्रुपमध्ये ग्रुप सीमा चाहिँ पर्छु कि जस्तो लागेछ। ईमा हो र? म डीमा त्यसो भए। ल टेस्टको बारेमा सरोज भाइ, आज कस्तो भयो टेस्ट? ट्यालेन्ट मध्येमा पर्छ ऊ, अब तिम्रो बिग्रियो भने हाम्रो कस्तो भयो होला? दिनेश,
बुढोले 40वटा मिलायो अरे, मैले त मिलाइनँ।
तपाईँले मिलाउनु भएन भने कान काट्छु। तपाईँ जस्तो पढ्ने मान्छे।
मैले त आज त
त्यो होमवर्कमा थियो नि, होमवर्कमा आएको जति सबै आएको थियो कि, त्यति गरियो, त्यसपछि चाहिँ गाह्रो भयो।
हो।
ल साथीहरू, यस्तै हो टेस्ट भनेको। साँझ 5 बजेर 5 मिनट, साँझ 5 बजेर 15 मिनट गएपछि म उठेँ। 2 बजे सुतेर 5 बजे उठेँ। अब साइकलमा बस पार्कसम्म जाने हो, बसबाट सिधै काम। निन्द्रामा उठेको, बाहिर घाम रहेछ, गर्मी गर्मी रहेछ। अब कामतिर लागेको। साथीहरू, यति बेला 5 बजेर 34 मिनट गयो र अरू बेला जस्तै साइकल यहाँ राखेँ र कम्पनीको बस यहाँ छ कम्पनीको बस। अब चढ्ने हो अनि काममा जाने हो।
ठुलोमा चढ्नु भने।
आजसम्म त म।
8:30 बजेदेखि काम, छिटो आइपुग्यो। 2:50सम्म ब्रेक छ। अन्डा भात 100 रुपियाँको। यति बेला बिहानको 4 बजेर 48 मिनट गयो र काम सकियो। 4:48मा त घामै लाग्न थालिसक्यो, उज्यालो। बसमा चढेर जाने हो सेन्दाई सिटी। साथीहरू, यति बेला 9 बज्न 10 मिनट बाँकी छ। स्कुल हिँडेको ठ्याक्क 1 घन्टा सुतेर स्कुल जाँदैछु म चाहिँ। आँखा यस्तो छ रातभरि काम गरेको। क्लासमा चाहिँ चस्मा लाउन पाइँदैन।
किन कुदेको? म अहिले होइन।
क्लास आइपुग्यो।
सुनाएर खानु थाल्यो, लुगा लगाएको छ।
ब्रेक टाइममा साथीहरू रातिको काम गरेपछि
उयो हामी बनाउन जोडी जोडी टिकटक आऊ त।
निदाउँछन् मान्छेहरू। रातको काम गरेर निदाउने मान्छेहरू।